भूकम्प आयो भने अनि म चाहिँ यता बाहिर आएको, फुलको बुट्टाहरू हल्लिरहेको छ नि भूकम्प भनेर अनि बाहिर निक्लेको।
वाल लाएकोहरू अलिअलि उ गरेको सबै भत्किरहेछ र क्षति मान्छेको कति के भयो भन्ने। दर्शकबिन, यहाँ भर्खरै मात्रै भूकम्प गएको छ, संसारैभरि भूकम्प गएको छ, 6 हेक्टरभन्दा ठुलो भूकम्प गएछ। निकै लामो समय हल्ला छ, यहाँ माथि घर सर सबै हल्लिएको थियो र मान्छे यहाँनिर भागाभाग भएछ। विशेष गरी यो इटहरी हो, यहाँ माथि पुरा घरहरू हल्लिरहेको छ र मान्छे भागाभाग भएछ। दर्शकबिन, त्यस कारणले तपाईँहरूको विभिन्न ठाउँमा कस्तो भयो, यहाँ बहिनी पनि भागिरहेको थियो, यहाँ भूकम्प एकदम लामो समय हल्लाइसकेपछि भाग्दै हुनुहुन्थ्यो त तपाईँ त?
म त सब्जी काट्दै थिएँ अनि के अरे त्यो फेन घुम्यो होइन, अनि फेन घुम्यो अनि म त आज के भएर फेन बिग्रेको रहेछ कि आखिर पो कुदो भनेर यसो फेन हेरेको, त्यो सानो 0 भोल्टमा राखे जस्तै कुदो क्या। अनि म त फेन कुदो अनि त्यही भएर के भयो भने यसो हेरेको, यता पल्लो कोठाको त्यो भाइहरू पनि भूकम्प आयो भने अनि म चाहिँ यता बाहिर आएको, फुलको बुट्टाहरू हल्लिरहेको छ नि भूकम्प भनेर अनि बाहिर निक्लेको।
अनि ठुलै आयो, निकै ठुलो आयो नि। कति बेरसम्म आयो? 25 आधी घन्टा आधीसम्म आयो, 30 मिनटसम्म आयो।
त्यस्तै कति आयो समथिङ।
यो यिनीहरू सबै हल्लिएको थियो।
गेट पनि कस्तो डङ्ग गऱ्यो क्या, पुरै त्यो हल्लाए जस्तै
यो सानसानो घर त निकै क्षति भयो होला यो भूकम्पले त, होइन?
भयो होला सायद।
कतिको डर लागेको थियो? तपाईँ त नानीसँगै भाग्दै हुनुहुन्थ्यो।
लाग्यो नि डर त, लाग्यो नि।
यति लामो
कसैले चाहिँ भन्दै हुन्थ्यो नभाग्नु नभाग्नु भन्दै हुनुहुन्थ्यो र अनि म चाहिँ भागेँ, डर लाग्यो।
होइन, भागो भने माथि चुलीले हान्छ नि त, म त माथि चुली पो भत्केर लाग्छ कि भनेर डर भयो होइन।
अहिले बिहानकै समयमा भएर कति चाहिँ सुतिराखेको हुनुहुँदो रहेछ नि त, अनि त्यही भएर मेरो छाती के भएर हल्लिन्छ भन्दै हुनुहुन्थ्यो कोही चाहिँ।
सुतेपछि त्यस्तो छाती हल्लिने र अब अलि अनौठो लाग्ने के, भूकम्प आएपछि अनौठो लाग्यो नि त। भूकम्प चाहिँ अब यहाँ हेर्नु है, यहाँ यता यो इटहरी हो, यो घर माथिको छैन, यो घरहरू चाहिँ पुरा हल्लिरहेको थियो। अनि त्यहाँदेखि यहाँ क्षति पनि भयो होला कुन कुन ठाउँमा होइन। अब कहाँ चाहिँ ठुलो गयो भन्ने जानकारी पक्कै पनि आउनु बाँकी हो। त्यस कारणले तपाईँहरूले पनि कुन कुन ठाउँमा कसरी धक्का दियो होइन। सबैभन्दा ठुलो बाकुलो ठाउँ चाहिँ काठमाडौँ हो, काठमाडौँमा निकै धक्का दियो होला। र गाउँघरमा के छ होला होइन, गाउँघरमा अब पुरानो घरहरू निकै ठुलो भूकम्प हो होइन। चुलीहरू कमजोर चुलीहरू त यहाँ तलतिर झरिसक्यो भन्ने कुरा पनि भर्खरै थाहा पाइसकियो होइन। निकै लामो समय भर्खरै मात्रै भूकम्प आएकोले फेरि पनि आउन सक्छ, फेरि पनि यो भूकम्प दोहोरिन सक्छ। हिजो अस्ति मात्रै भर्खरै मात्रै भूकम्प आउँछ भनेर भनिरहेको थियो, सबैले भनिरहेको थियो त्यो हेर्नेहरूले। तर आज साँच्चीकै म चाहिँ नपत्याएको है, आए त्यस्तो कहाँ आउँछ, त्यो मान्छेले भन्दाखेरि आउने हो भनेर भन्दाखेरि नपत्याउँदो खोलाले बगाएको छ। आज चाहिँ भर्खरै बनाएको घरहरू भत्किरहेछ, भर्खरै मात्रै बनाएर इँटा जोडेको घर सबै भाटाभुटुक भत्किएको छ, निकै घाटामा गएको छ होइन। र वाल लाएकोहरू अलिअलि उ गरेको सबै भत्किरहेछ र क्षति मान्छेको कति के भयो भन्ने, क्षति कति भयो त, अब कता के भयो भन्ने खालको भर्खरै मात्रै गएको कारणले जानकारी भने आउनु नै बाँकी छ। तर यति ठुलो भूकम्पले निकै दुःखद घटना हो, अझै पनि आउन सक्छ है यो भूकम्प, किनभने यो आउँछ भन्ने खालको छ फेरि पनि। र अझै ठुलो आयो भने निकै साह्रो छ। 45 सालको भूकम्प होइन जत्रो आयो भने मान्छे निकै गाह्रो हुन्छ। तर अहिलेको ठुलै हो, 6 हेक्टर कति पोइन्टको निस्किएको थियो होइन। त्यो कारणले तपाईँहरू होसियार हुनुहोला, कहाँ कहाँ हुनुहुन्छ कमेन्ट लाइक सेयर गर्नुहोला, कहाँ कतिको धक्का मार्यो र कसो गर्यो के गर्यो कहाँ क्षति गर्यो भनेर तपाईँहरूले तल कमेन्टमा लेख्नुहोस् है त।